पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने यति बेला प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा मुद्दा समेत दायर भइसकेको छ। जिल्ला अदालत कास्कीमा त रविको बयान शुक्रबार नै सकिसकेको छ। यस्तोमा रासपा पङ्क्तिले भने रविको पक्राउ र मुद्दाको विषयमा सत्ता पक्षले राजनीतिक प्रतिशोध साधेको आरोप लगाइरहेको छ। त्यस्तै अर्कोतर्फ रविको पक्राउ र अदालतमा दर्ता भएको मुद्दाकै विषयप्रति रासपा र अन्य प्रतिपक्षी दलहरूले सहकारी ठगी प्रकरणमै नाम जोडिएका सत्तारूढ दलहरूका नेताहरूमाथि कारवाही अघि नबढाई उन्मुक्ति दिएको आरोप लगाइरहेका छन्। नयाँ शक्तिहरू सामु रविको याचना। 2 महिना अघिदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई विभिन्न दलका नेताहरूले भेट्ने क्रम जारी छ। एक साता अघि राप्रपाका नेता तथा अध्यक्ष कमल थापाले रविलाई भेटेका थिए। त्यसअघि पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि पोखरा पुगेर रविलाई भेटेका थिए। उनीहरूले रविमा आत्मविश्वास उत्तिकै रहेको र शारीरिक तथा मानसिक रूपमा पनि रवि स्वच्छ रहेको प्रतिक्रिया दिएका थिए। यति मात्रै होइन, कमल थापाले त रवि लामिछाने निर्दोष रहेको जिकिर समेत गरे। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकारमाथि नै प्रश्न उठाएका थिए। पछिल्लो समय रवि विरुद्धको मुद्दा औपचारिक रूपमै अदालत प्रवेश गरेको र अब फैसला कस्तो आउला भन्ने प्रश्नसँगै रविको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने विषयमा पनि आम प्रश्नहरू उठिरहेका छन्। यो अवस्थामा अन्य नयाँ र वैकल्पिक शक्ति बन्ने प्रयत्नमा रहेका दलहरूका नेताहरूले पनि रविलाई तारन्तार भेटिरहेका छन्। गत बुधबार मात्रै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले पनि रविलाई भेटेको बुझिएको छ। भेटमा रविले राज्यबाट वैकल्पिक शक्तिको उदयलाई निस्तेज पार्न आफूमाथि षड्यन्त्र गर्न खोजिएको भाव व्यक्त गरेको समेत बताइएको छ। यही बीच रविले नयाँ र वैकल्पिक शक्तिहरूको सहयोग मागेको बताइन्छ। यदि हालको अवस्थालाई वैकल्पिक शक्तिहरू एक भएर चिर्न सके सबै नयाँ र वैकल्पिक शक्तिहरूको हित हुने रविको आशय देखिन्छ। यस्तोमा रासपाले स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको साथ पनि खोजेको चर्चा चलिरहेको छ। रासपाले बालेनको साथ खोजेको चर्चा। 2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मेयर बालेन स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा निर्वाचित भए। यो समय राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भएको थिएन। बालेन स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले विजयी भएपछि नै रवि रासपा गठन गर्ने मुडमा पुगेको बताइन्छ। यद्यपि दल स्थापना गरेपछि पनि रवि र बालेन बीच कुनै पनि समय राजनीतिक र साङ्गठनिक विषयमा छलफल भएको भने पाइँदैन। तर स्वतन्त्र र वैकल्पिक शक्ति भएकै कारण बालेन र रवि बीचको सम्बन्ध सधैँ चर्चाको शिखरमा रहन्छ। हाल अदालती मुद्दाका कारण अप्ठ्यारोमा रहेका बखत रासपाले बालेनको साथ पनि खोजेको दावी गरिएको छ। यो अवस्थामा रासपाका नेताहरूले विभिन्न सूत्रबाट रविको पक्षमा आवाज उठाइदिन बालेनलाई आग्रह गर्ने गरिएको पनि चर्चा भइरहेको छ। यद्यपि बालेनले भने हालसम्म रविबारे कुनै खास अभिव्यक्ति दिएका छैनन्, अर्थात् दिएको पाइँदैन। कस्तो छ रवि र बालेनको सम्बन्ध? रविले पुराना दलहरूको विकल्प बन्ने हेतुले रासपा गठन गरेका हुन्। त्यस्तै पुरानाहरूकै रजगजलाई चिरेर बालेन पनि मुलुककै सबैभन्दा ठुलो महानगर काठमाडौँमै उदाए। तर पनि रवि बालेनको सम्बन्धमा सुमधुरता भने देखिँदैन। यद्यपि रासपाले बेला बखत बालेनसँग सहकार्यको सङ्केत भने दिँदै गरेको छ, तर यसप्रति बालेनले कुनै जवाफी सङ्केत दिने गरेका छैनन्। रासपाले भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारलाई सहयोग गरेर बालेनलाई प्रभावित पार्न खोजेका थिए। यद्यपि बालेनले कुनै सङ्केत गरेनन्। यसअघि काठमाडौँको सुकुम्बासी बस्ती हटाउनका लागि बालेनले तत्कालीन गृहमन्त्रीसँग त्यो बेला रवि लामिछानेसँग सहयोगको याचना गरेका थिए। साथै बालेनले गृहमन्त्री रविलाई नै पनि भेटेका थिए, तर रविले महानगरलाई उचित सहयोग नगरेको बताइन्छ। सुकुम्बासी बस्ती हटाउन केन्द्र सरकारकै सहयोग नपाएको निष्कर्ष निकालेका बालेनले नयाँ र पुराना दलहरू सबै चोर भएको भन्दै विवादित स्ट्याटस समेत लेखेका थिए। हाल नेतृत्व अप्ठ्यारोमा रहँदा बालेनले रविको पक्षमा बोले केही राहत महसुस हुने रासपाले अपेक्षा राखेको छ। तर यो विषयमा बालेन भने कुनै धारणा सार्वजनिक गरेका छैनन्। उता रवि भने वर्तमान मुद्दाबाट बच्न सके सबै वैकल्पिक र नयाँ शक्तिहरूलाई थप बल मिल्ने तर्क गरेको बताइन्छ। अदालतमा रवि र छविबीच आरोप प्रत्यारोप, जीबी राईलाई सबैले देखाए जिम्मेवार। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 3 जनाको बयान सकिँदा सबैले जीबी राईको थाप्लोमा दोष थुपारिदिएका छन्। रवि र उनका साझेदार जोशी लगायत जोशीले पनि एक आपसमा दोष थुपारेका छन्। रवि छवि र नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईकी प्रेमिका भनिएकी लीला पन्साईको बयान सकिँदा सबैले जीवीलाई आरोप लगाएका छन्। छविले भने रविको नाम लिँदै उनी र जीवी मिलेर सहकारीको रकम गोर्खा मिडियामा ल्याउने योजना बनाएको बताएका छन्। उता रविले पनि जीवी र छविलाई दोष लगाएका छन्। स्रोत भन्छ, छविले रवि र रवि जीवीको नाम लिइरहँदा रवि जीवी र छविलाई दोष लगाएर उम्कन खोजेका छन्। छविले बयानमा गोर्खा मिडिया नेटवर्कको बैंक खातामा रकम जुटाउने कार्य जीवीले गर्ने गरेको र बैंकमा मौजदार रहेको रकम खर्च गर्ने काम रविले गरेको उल्लेख गरेका छन्। रविले छविको बयानलाई स्वीकार्दै आफूले संस्थाको निर्णयअनुसार आफूले चेक काटेर भुक्तानी गर्ने निर्णय गरेको स्वीकार गरेका छन्। तर सहकारीको रकम ल्याएको विषय छविलाई थाहा हुनुपर्ने रविले भनेका छन्। जीवी राईकी प्रेमिका भनिएकी लीलाले आफूलाई जीवीले भने गुराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छिन्। न्यायाधीश नीतिश राईको इजलासमा धम्माधम बयान भइरहेको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल र देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान अगाडि बढेको छ। आइतबार बयान दिएका रामबहादुर खनालले पनि जीवी राईको नाम पोलेको समेत स्रोतले बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुद्दा अभियोजन गरेसँगै जिल्ला अदालत कास्कीले प्रतिवादीहरूसँग धमाधम बयान लिइरहेको छ। सरकारी वकिल कार्यालयका अनुसार यो साताभित्र नियन्त्रणमा परेका सबै प्रतिवादीको बयान सकाएर थुनचेक बहस सुरु हुनेछ। सरकारी वकिल कार्यालयले 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा सम्पत्ति जफततर्फ छविलाल जोशीकै श्रीमती पन्जा बन्जाडे जोशी, छविका छोरा रोचक जोशी, रामबहादुर पन्साईकी श्रीमती राधा पन्साई र रविकी श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाएको छ। प्रतिवादीहरूले 1,51,40,19,194 रुपैयाँ 3 पैसा रकम अपचलन गरेको आरोप छ। उनीहरूले आफूहरूले व्यक्तिगत लगानी समेत नगरी सहकारी संस्थाको रकम अपचलन गरेको संस्थालाई हानि नोक्सानी गराएको देखिन्छ। कास्की जिल्ला अदालतमा थुनचेक बहस भएसँगै रविलाई थुनामा नपठाई धरौटीमा छाडेको अवस्थामा तत्कालै त्यहाँबाट मुद्दा अभियोजनका लागि रूपन्देही अदालत पेश गर्ने तयारी प्रहरीको छ। सूर्य दर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूलाई लागेको हो। गोर्खा मिडियामा सूर्य दर्शनसँगै कालीमाटीको स्वर्णलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला र रूपन्देहीको सुप्रिम सहकारीको रकम लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूमाथि छ। सरकारी वकिलको कार्यालयले गत आइतबार लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो, जसमध्ये 8वटा कम्पनी र 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। अन्य विरुद्ध सहकारी र सङ्गठित अपराधमा मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने, पूर्व डीआइजी छविलाल जोशी, उनका साझेदार रामबहादुर खनाल, लीला पन्साई र जीवी राई विरुद्ध मुद्दा दायर भएको हो। जीवी राई फरार छन् भने अन्य चारैजना प्रहरी हिरासतमा छन्। रवि विरुद्ध 4वटा कसुरमा छुट्टा छुट्टै सजायको माग गरी मुद्दा दायर भएको छ। सहकारी ऐन 2074, सङ्गठित अपराध निवारण ऐन 2070, सम्पत्ति शुद्धिकरण ऐन 2064 र मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरिएको हो। रवि विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा रविको मात्रै 3,37,65,000 रुपैयाँ बिगो कायम भएको छ। यस कसुर अनुसार 1 करोड भन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भएमा 4 वर्षदेखि 6 वर्षसम्म कैद सजायको माग सरकारी वकिलले गरेको छ। रवि विरुद्ध अर्को कसुर सङ्गठित अपराध छ। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार कसुर गरेको आरोप रविमाथि छ। उक्त दफा अनुसार सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुने कसुर मानिएको छ। त्यस्तै दफा 5 अनुसार आपराधिक समूह स्थापना गर्न नहुने भनिएकोमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्मको जरिवाना हुने उल्लेख समेत गरिएको छ। त्यसै गरी लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिलले गरेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।